हेलो एभ्रिवान, हामीले अघिल्लो भिडियोमा मल्टिपल एङ्गल्स अफ ट्रिगोनोमेट्रिक रेसियोजको बारेमा डिस्कसन गरेका थियौँ र आज हामी सब मल्टिपल एङ्गल्स अफ ट्रिगोनोमेट्रिक रेसियोजको बारेमा डिस्कसन गर्न गइरहेका छौँ। So let's start. Okay, so अब हामीलाई मल्टिपल एङ्गल्स अफ ट्रिगोनोमेट्रिक रेसियोजको बारेमा फुल कन्सेप्ट भइसक्यो है त। जस्तै अब ए भनेको एङ्गल भयो भने त्यसको मल्टिपल एङ्गल्स के के हुन्छ त भन्दाखेरि 2a, 3a, 3a, 4a etcetera हो। यसरी चाहिँ यिनीहरू हाम्रो के हुन्छ त सब मल्टिपल एङ्गल्स हुन्छ हो। अब हामी बुझौँ सब मल्टिपल एङ्गल्स भनेको के हो भनेर है त। जस्तै एउटा ट्रिगोनोमेट्रिक रेसियो छ, मैले लिएँ साइन 2a, ठिक छ। अब यो 2a भनेको केमा छ त? यो 2a भनेको मल्टिपल एङ्गलमा छ हो। अब यसलाई मैले केमा लान्छु त? सब मल्टिपल एङ्गल, अथवा यसलाई मैले डिभाइड गरिदिन्छु, अथवा यसलाई हाफ एङ्गल पनि भन्न मिल्छ। ओके, सो मैले साइन 2a को फर्मुला के छ त? चाहिँ 2 साइन ए कस ए छ हो, यो हामीलाई थाहा छ हो। अब मैले यही एङ्गललाई सब मल्टिपलमा लान पऱ्यो भने के गर्छु भन्दाखेरि साइन 2a by 2 हो। अब यो एङ्गलमा बाई 2 गरेपछि यो एङ्गलमा पनि बाई 2 र यो एङ्गलमा पनि बाई 2 गरेँ, ठिक छ। भनेपछि अब यो एङ्गलको केसमा हेरौँ त, यो 2 र यो 2 त कट भयो हो। भनेपछि साइन 2a भनेको के रहेछ त भन्ने थाहा भयो भन्दाखेरि 2 sine A by 2 into cos A by 2 हो भनेर थाहा भयो कि भएन? सरी, साइन ए भनेको 2 र 2 क्यान्सल भयो, साइन ए भनेको हो। ल, यस्तो कुरालाई चाहिँ हामीले के भन्छौँ? सब मल्टिपल एङ्गल्स भन्छौँ, ठिक छ। अथवा हाफ एङ्गल पनि भनेर चाहिँ भनिरहन्छौँ है त, भनेको पाइन्छ, ठिक छ। ल, अब हेरौँ, यो भयो साइनको कुरा मात्र भयो। अब हामीसँग अरू ट्रिगोनोमेट्रिक रेसियोजहरू पनि छ, ठिक छ। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि सब मल्टिपल एङ्गल्स कस्तो रेसियोजको हुन्छ भन्दाखेरि जुन मल्टिपल एङ्गल्सको छ त्यसको हुन्छ है त। भन्न खोजेको के भन्दाखेरि ले चल हामीसँग साइन 2a छ हो, यसको सब मल्टिपल एङ्गल हुन्छ। ओके, हामीसँग अरू के छ त? कस 2a पनि छ हो। अर्को के छ त? टेन 2a छ है त। ल, अब हामी हेरौँ है त यसको चाहिँ सब मल्टिपल एङ्गल्स के हुँदो रहेछ हो। साइन 2a को के भयो त? 2 साइन ए कस ए छ हो। भनेपछि यसलाई मैले के गरिदिन्छु रे भन्दाखेरि बाई 2 गरिदिन्छु हो। अब यो एङ्गललाई बाई 2 गरेपछि यो वाला एङ्गललाई पनि बाई 2 गर्नु पर्यो र यो वाला एङ्गललाई पनि बाई 2 गर्नु पर्यो हो। ल, भनेपछि अर 2 र 2 क्यान्सल भयो, भनेपछि के बाँकी भयो भन्दाखेरि sine A equals to 2 sine A by 2 into cos A by 2 रह्यो हो। ल, यो हाम्रो के भयो त चाहिँ हाफ एङ्गलको फर्मुला भयो। Okay, sine 2a equals to 2 tan A by 1 plus tan square A छ हो। भनेपछि यसलाई मैले कसरी लेख्न पाउँछु भन्दाखेरि यहाँनिर बाई 2 हाल्छु मैले, ठिक छ। 2 बाई 2 भयो हो। यहाँ अब यो एङ्गलमा पनि के भयो? बाई 2 भयो। यो वाला एङ्गललाई पनि के भयो त? बाई 2 भयो हो। भनेपछि 2 र 2 त क्यान्सल भयो। अर अब के भयो, के बाँकी भयो त? साइन ए बाँकी रह्यो यहाँ, equals to 2 tan A by 2 whole divided by 1 plus tan square A by 2 भयो, ठिक छ। यसरी हामीले चाहिँ साइनको सब मल्टिपल अथवा हाफ एङ्गल निकाल्यौँ, ठिक छ। यो भयो साइनको कुरा। अब हामीसँग कस 2a छ। कस 2a को हामीसँग ल एउटा फर्मुला छ, cos square A minus sine square A छ, ठिक छ। यो कस 2a को फर्मुला भयो हैन। ल, अब मैले यसलाई यो वाला एङ्गललाई बाई 2 गरेँ भने यो वाला एङ्गललाई पनि बाई 2 गर्छु र यो वाला एङ्गललाई पनि बाई 2 गरेँ, ठिक छ। ल, भनेपछि अब यो 2 र यो 2 त क्यान्सल भयो, भनेपछि हामीसँग के भयो त? कस ए इक्वल्स टु के बाँकी रह्यो त? Cos square A by 2 minus sine square A by 2 बाँकी रह्यो हो। ल, अब यसरी नै हामीसँग कसको अर्को पनि फर्मुला छ हो। अर्को फर्मुला के छ त? कस 2a को 2 cos square A minus 1 छ हो। ल, अब हेरौँ त, यो एङ्गललाई पनि बाई 2, यो एङ्गललाई पनि बाई 2 गरिदिउँ, भनेपछि cos A by 2 equals to के रहेछ त? 2 cos square A by 2 minus 1 रहेछ हो। ल, अब यसै गरी हामीसँग कस 2a को अर्को पनि फर्मुला छ हो। कस 2a equals to के छ त? 1 minus 2 sine square A भन्ने फर्मुला छ हामीसँग हो। ल, अब यो एङ्गललाई मैले बाई 2 गरेँ भनेपछि यो एङ्गल पनि बाई 2 भयो, भनेपछि मसँग के बाँकी भयो? 2 र 2 क्यान्सल भयो। Cos A equals to 1 minus 2 sine square A by 2 रह्यो, ठिक छ। ल यसरी चाहिँ हामीले हाफ एङ्गल अथवा सब मल्टिपल एङ्गल्सको काम गर्छौँ है त। यो कुरा भयो कस टु ए को। कस टु ए को हामीसँग मेन तिनवटा फर्मुला छ हो, चाहिँ अब ट्यानवाला पनि फर्मुला छ, त्यसलाई हामीले आफै कन्भर्ट गर्दा भयो। ओके, ल अब कस पछि हाम्रो ट्यानको फर्मुला के छ त साथीहरू भन्दाखेरि 2 tan A by 1 minus tan square A छ हो। भनेपछि यहाँ पनि यो एङ्गलमा पनि बाई टू, यो एङ्गलमा पनि बाई टू र यो एङ्गलमा पनि बाई टू। भनेपछि अब के बाँकी भयो त भन्दाखेरि ट्यान टू र टू क्यान्सल भयो भनेपछि ट्यान ए मात्र बाँकी भयो। भनेपछि tan A equals to 2 tan A by 2 whole divided by 1 minus tan square A by 2 by रिमेनिङमा हो। ल यसरी चाहिँ हामीले सब मल्टिपल एङ्गल्सको चाहिँ फर्मुला आफै नै बनाउन सक्छौँ, ठिक छ। साइन कस ट्यान हामी सबैको बनाउन सक्छौँ है त। ल यो भयो हाफ एङ्गलको कुरा होइन। अब हामीसँग साइन थ्री ए को पनि फर्मुला हुन्छ हो। साइन थ्री ए को फर्मुला के भयो त भन्दाखेरि 3 sine A minus 4 sine cube A है त। अब यो फर्मुला याद गर्ने एउटा ट्रिक पनि छ है त। साइन थ्री हो, साइनसँग थ्री आएको छ नि, साइनसँग थ्री आ भनेपछि साइनको अगाडि थ्री हुन्छ, ठिक छ। यसरी पनि याद गर्न सकिन्छ है त, यो ट्रिक्स मात्र भयो। ओके, ल हाम्रो फर्मुला के छ, sine three A equals to 3 sine A minus 4 sine cube A छ हो। भनेपछि साइन थ्री ए को मैले थ्री क्यान्सल गर्नलाई तल थ्री नै डिभाइड गरिदिएँ, ठिक छ। अब यो एङ्गललाई मैले बाई थ्री गरिदिएँ भने यो एङ्गललाई पनि बाई थ्री गर्छु र यो एङ्गललाई पनि बाई थ्री गर्छु हो। भनेपछि के बाँकी भयो त भन्दाखेरि साइन थ्री र थ्री क्यान्सल भयो, sine A equals to 3 sine A by 3 minus 4 sine cube A by 3 बाँकी भयो, ठिक छ, बुझिन्छ है। ल यो भयो हाम्रो साइनको फर्मुला। अब हामीसँग कसको पनि छ। कस थ्री ए को फर्मुला के थियो भन्नु त भनेपछि अब कससँग थ्री आएको छ हो, भनेपछि कसको अगाडि थ्री हुनुभयो होइन। ल त्यसको अगाडि आउँछ त फोर कस क्युब ए आयो हो, माइनस कस थ्री ए छ भनेपछि कसको अगाडि थ्री आयो भनेपछि थ्री कस ए छ, ठिक छ। ल अब कस थ्री एलाई मैले ए मात्र बनाउनलाई बाई थ्री गरिदिएँ हो, यसलाई पनि बाई थ्री, यो एङ्गललाई पनि बाई थ्री गरिदिएँ हो। भनेपछि मसँग के बाँकी भयो भन्दाखेरि थ्री र थ्री त क्यान्सल भयो, भनेपछि के बाँकी भयो त cos A equals to 4 cos cube A by 3 minus 3 cos A by 3 बाँकी भयो कि भएन? भयो। भनेपछि यसरी हामीले कसको पनि फर्मुला साइन थ्री ए र कस थ्री ए को फर्मुलालाई सब मल्टिपल एङ्गलमा कन्भर्ट गर्न सक्छौँ। ओके, ल यो कुरा भयो हाम्रो फर्मुलाको। अब हामीसँग साइन कस भयो। अब के आयो त ट्यान थ्री ए है त। ल अब हामी ट्यान थ्री ए को कुरा गरौँ। ट्यान थ्री ए को फर्मुला के छ त भन्दाखेरि हाम्रो tan three A equals to 3 tan A, 3 tan A minus tan cube A by 3 tan A minus tan cube A by के हुन्छ भन्नुहोस् त ल, 1 माइनस ट्यान स्क्वायर ए भयो हो। ल भनेपछि अब मैले के गर्छु रे, यहाँ पनि बाई थ्री, यो वाला एङ्गलमा नि बाई थ्री, यो एङ्गलमा नि बाई थ्री र यो एङ्गलमा नि बाई थ्री हो। भनेपछि यो थ्री र थ्री त क्यान्सल भयो। अब के बाँकी भयो, tan A equals to 3 tan A by 3 minus tan cube A by 3 whole divided by कति भयो त 1 minus tan square A by 3 भयो, ठिक छ। ल है त केही पनि गाह्रो छैन है त, हामीले आफै नै यो फर्मुलाहरू चाहिँ आफै बनाउन सक्छौँ है त, मल्टिपल एङ्गललाई आफै नै सब मल्टिपलमा कन्भर्ट गर्न सक्छौँ। ओके, यो भयो हाम्रो फर्मुलाको कुरा है त। अब हामी केही क्वेसन्सहरू गरौँ। ल क्वेसन नम्बर वान गरौँ है त। ल क्वेसन नम्बर वानले के भन्छ भन्दाखेरि find sine A, cos A and tan A when अब एउटा के देखा त sine A by 2 equals to 3 by 5। Okay, ल here solution हेर है त। ल अब sine A by 2 equals to 3 by 5 हाम्रो गिभन छ, ठिक छ है त। अब हामीले के फाइन्ड गर्नु छ अरे साइन ए। हेरौँ त यो साइन ए बाई 2 केमा छ भन्दाखेरि हाफ एङ्गलमा छ कि छैन? छ। भनेपछि अब हामीले चाहिँ जसरी भए पनि हाफ एङ्गलवाला फर्मुला लाउनु पर्यो हो। ल एकचोटि हेरौँ, साइन ए बाई 2 साइनको के हो त, साइनलाई हामीले कसरी उ गर्छौँ, sine theta equals to perpendicular by hypotenuse हो नि होइन। ल भनेपछि पी बाई एच भयो हो। ल पी र एच आयो भनेपछि हामीले के थाहा भयो त P equals to 3 H equals to 5 थाहा भयो हो। ल, अब हामीलाई साइनको लागि त, ल साइनको, ल नाउ अब मलाई sine A, what is sine A find गर्नु छ हो। साइन ए इक्वल्स टु के हुन्छ त? 2 sine A by 2 into cos A by 2 हुन्छ कि हुँदैन? हुन्छ है। ल, कसरी हुन्छ? ल हेरौँ है त। साइन 2 ए इक्वल्स टु के हो त? 2 साइन ए कस ए हो। हो, भनेपछि अभियसली पनि सबै एङ्गलमा बाई टू बाई टू गर्दाखेरि के भयो त? टू टू काट्यो, हामीसँग के बाँकी भयो? Sine A equals to 2 sine A by 2 into cos A by 2 बाँकी भयो हो। भनेपछि यही कुरा मैले यहाँ लेख्न पाउँछु, पाइन्छ नि होइन? ल पाइन्छ। ल, equals to 2 into sine A by 2 भनेको के हो? साइन भनेको पी बाई एचै छ। ल हो, ठिक छ। इन्टु अब कस भनेको के हो? कस भनेको त बेस बाई हाइट हो। अब बेस छ त हामीसँग भन्दाखेरि बेस त छैन। ल, अब भनेपछि माथि नै अब हामी बेस निकालौँ है त। ल, यहाँनिर हेरौँ त, we know हामीलाई पाइथागोरस थ्योरम थाहा छ है। पाइथागोरस थ्योरमले के भन्छ त भन्दाखेरि h square equals to p square plus b square हो। अर एच स्क्वायर भने 5 square equals to p square भनेको 3 स्क्वायर प्लस बी स्क्वायर भनेको थाहा छैन हो। अर 5 स्क्वायर 25 हो, 3को स्क्वायर 9 हुन्छ, प्लस 9 यता आउँदाखेरि के भयो त? Minus 9 equals to b square भयो हो। Or b square equals to 25 minus 9 कति हुन्छ त? 16 हुन्छ। भनेपछि बी भनेको कति आयो त? 4 आयो हो। ल, भनेपछि बेस कति रहेछ साथीहरू? 4 रहेछ। भनेपछि कस भनेको के हो त? बेस बाई हाइपोटेन्युज हो। हो, ल, equals to 2 into perpendicular by height भनेको के भयो? 3 बाई 5। अथवा तपाईँले सिधै साइनको भ्यालु नै यहाँ सिधै पुट गर्दा पनि हुन्छ है त। इन्टु अब बेस बाई हाइट भने बेस भनेको कति रहेछ यता हेरौँ त? 4 होइन। भनेपछि 4 बाई हाइट भनेको कति छ त? सरी, हाइपोटेन्युज भनेको 5 छ। ठिक छ, ठिक छ है। ल, अब इक्वल्स टु के भयो त? 4 3 जा 12 2 जा 24 बाई 5 5 जा 25। ल, यो के भयो त? हाम्रो साइन ए को भ्यालु आयो। अब मलाई के चाहियो अर्को? कस ए। कस ए, ल हेरौँ त। अब कस एलाई पनि त हामीले हाफ एङ्गलमै रिप्रेजेन्ट गर्नु पऱ्यो जसरी हुन्छ हो। भनेपछि कस टु ए को फर्मुला के थियो? हामीसँग तिनवटा फर्मुला छ हो, तर अब हामीले कुन हाल्दा सजिलो हुन्छ भन्दाखेरि साइनको भ्यालु देखा नि त हो। हामीले साइनको भ्यालु देखायो भने साइनको भ्यालु नै साइन भएकै फर्मुला हाल्दा सजिलो होला नि होइन। भनेपछि 1 minus 2 sine square A हुन्छ हो। भनेपछि ल यो एङ्गलमा पनि बाई टू, यो एङ्गलमा पनि बाई टू, भनेपछि टू र टू त क्यान्सल भयो। कस ए इक्वल्स टु कति आयो त? 1 minus 2 sine square A by 2 आयो कि आएन? आयो होइन। ल भनेपछि अब यसको सट्टा मैले के लेख्नु पाउँछु? कस एको सट्टा 1 माइनस 2 साइन स्क्वायर। ल मैले यहाँ दिएँ 1 minus 2 sine square A by 2। Okay, ल अब 1 minus 2 into sine square भनेको कति छ? Sine square A by 2, sine A by 2 भने 3 बाई 5 छ भनेपछि 3 बाई 5 को होल स्क्वायर हो, equals 1 minus 2 into 3को square 9 by 5को square 25 हो, इक्वल्स टु यो कति भयो त? 1 माइनस 9 2 जा कति हुन्छ? 18 बाई 25को 25 हो, इक्वल्स टु एलसिएम लियो 25 minus 18 by 25 equals to 7 by 25 भयो। ठिक छ। ल यो हाम्रो कुरा भयो एउटा क्वेसनको कस एको हामीले भ्यालु निकाल्यौँ हो। अब हामीलाई अर्को के को भ्यालु चाहियो भन्दाखेरि हामीलाई चाहिएको छ टेन ए को भ्यालु हो। अब टेन ए को भ्यालु त हाम्रो फर्मुला छ हो। अब टेन एलाई पनि केमा रिप्रेजेन्ट गर्नु पर्यो? हाफ एङ्गलमा रिप्रेजेन्ट गर्नु पर्यो हो। ल भनेपछि यहाँ हेरौँ त, ल टेन टू ए भनेको के छ भन्दाखेरि 2 tan A by 1 minus tan square A छ हो। भनेपछि ल एङ्गललाई यहाँ पनि बाई टू गरौँ, यहाँ पनि बाई टू गरौँ र यहाँ पनि बाई टू गरौँ। भनेपछि के आयो? टू र टू क्यान्सल भयो। भनेपछि tan A equals to 2 tan A by 2 divided by 1 plus tan square A by 2 भयो। ठिक छ है। ल भनेपछि अब टेनको सट्टा मैले रिप्लेस गर्छु है त, 2 tan A by 2 whole divided by के भयो त? 1 plus tan square A by 2 हो। ल इक्वल्स टु 2। अब हेरौँ त टेन भनेको के हो भन्दाखेरि पर्पेन्डिकुलर बाई बेस हो, भनेपछि पर्पेन्डिकुलर बाई बेस हो होल डिभाइडेड बाई 1 प्लस यो पनि के हो त? पर्पेन्डिकुलर बाई बेसको होल स्क्वायर भयो हो। ल हेरौँ 2 इन्टु पी भनेको कति छ? पर्पेन्डिकुलर भनेको कति छ त? ल अलिकति माथि, ल पी भनेको कति छ त? 3 छ हो। भनेपछि 2 इन्टु 3 बाई बेस भनेको कति छ हाम्रो यहाँनिर? बेस भनेको 4 छ हो। बेस भनेको कति रहेछ? 4 रहेछ, 3 बाई 4 हो, बाई 1 प्लस 3 बाई 4को पनि whole square equals to 2 2 cancel भयो, माथि के रह्यो? 3 by 2 whole divided by 1 plus 9 by 16 बाँकी भयो, ठिक छ। Equals to 3 by 2 by 16 यता गयो, 16 plus 9 25 by 16 हो, 2 8 द 16 भयो है। ल अब यसो भए ल यहाँनिर यसको सोल्युसन यहाँनिर सकौँ है त। ल अब 3 बाई कति भयो त यहाँनिर? 3 इन्टु 8 बाई 25 भयो। यो भनेको कति भयो त? 24 बाई 25 भयो, ठिक छ है। ल बुझ्नुभयो है। ल हामीले यसरी चाहिँ के गर्यौँ त? हाफ एङ्गल चाहिँ सब मल्टिपल एङ्गल युज गरेर के गर्यौँ त? भ्याल्यु निकाल्यौँ। साइन एको पनि निकाल्यौँ, कस एको पनि निकाल्यौँ र टेन एको पनि निकाल्यौँ, ठिक छ। बुझिन्छ है। ल ओके, बुझिन्छ भने ठिक छ है त। ल अब हामी अर्को क्वेसनमा जाउँ, ठिक छ। ल अब हामी सेकेन्ड नम्बरको क्वेसनमा जाउँ। सेकेन्ड नम्बरमा के भन्छ भन्दाखेरि प्रुभ that हो। अब प्रुभ द्याटको क्वेसनहरू गरौँ केही है। ल 1 नम्बरमा के सोध्छ भन्दाखेरि 1 minus cos A by sine A equals to tan A by 2 prove गर भन्छ, ठिक छ। ल हेर अब हेरौँ त हाम्रो यहाँ एङ्गल नर्मल छ, यहाँनिर केमा प्रुभ गर्नु छ? आरएचएसमा नर्मल छ, सरी एलएचएसमा नर्मल छ, आरएचएसमा सब मल्टिपलमा अथवा हाफ एङ्गलमा प्रुभ गर्नु छ हो। भनेपछि ल हेरौँ त मैले लेफ्ट ह्यान्ड साइड लिएँ हो, equals to 1 minus cos A by sine A छ हो। भनेपछि मैले कसरी हुन्छ यो वाला एक्सप्रेसनलाई चाहिँ सब मल्टिपल एङ्गलमा एक्सप्रेस गर्नु पऱ्यो हो। ल भनेपछि यहाँनिर हेरौँ त। ल अब मलाई के थाहा, cos 2A equals to 1 minus 2 sine square A भन्ने थाहा छ कि थाहा छैन? हो। भनेपछि मैले यहाँ पनि बाई 2 गरेँ, यहाँ पनि बाई 2 गरेँ भने के हुन्छ? Cos A equals to 1 minus 2 sine square A by 2 हुन्छ हो। अर cos A हो, cos एलाई मैले उता लगिदिएँ भने, सरी है त, ल मैले के गरेँ भन्दाखेरि cos एलाई उता लगिदिएँ, यो माइनस 2 साइन स्क्वायर एलाई राइट ह्यान्ड साइडमा ल्याइदिएँ भने चाहिँ 2 sine square A by 2 equals to के हुन्छ त? 1 माइनस cos A हो। भनेपछि हाम्रो 1 माइनस cos एको भ्यालु के रहेछ त? 2 sine square A by 2 रहेछ नि होइन। ल भनेपछि यसलाई त्यही लेखौँ, 2 sine square A by 2, ठिक छ। यो कहाँबाट आयो बुझ्नुभयो नि है। ल अब साइन ए भनेपछि sine 2A equals to के हुन्छ त? 2 sine A into cos A हो। अब साइन एलाई पनि हाफ एङ्गलमा चाहिँ रिप्रेजेन्ट गर्नु पऱ्यो भनेपछि अर बाई 2 गरौँ, बाई 2 यता पनि बाई 2 हो। भनेपछि 2 र 2 क्यान्सल भयो, भनेपछि साइन ए इक्वल्स टु के भयो त? 2 sine A by 2 into cos A by 2 भयो, ठिक छ, बुझिन्छ है। ल अब साइनको सट्टा के लेख्छु त मैले यहाँ? 2 sine A by 2 into cos A by 2, ठिक छ। अब साइन एउटा काट्यो माथिको, तलको एउटा हो, 2 र 2 काट्यो, के बाँकी भयो त? Sine A by 2 by cos A by 2 which is equal to tan A by 2, ठिक छ, बुझिन्छ है। ल अब अर्को नेक्स्ट क्वेसन, सेकेन्ड नम्बरको क्वेसनमा हामीलाई 1 plus cos A by 1 minus cos A equals to cot square A by 2 अरे हो। ल अब here अब फेरि हेरौँ त, हाम्रो यो वाला लेफ्ट ह्यान्ड साइडमा नर्मल रेसियो देखा हो, ए देखा हो, नर्मल एङ्गल देखा। अब यहाँनिर हेर्ने हो भने आरएचएसमा त हाफ एङ्गलमा छ, सब मल्टिपल एङ्गलमा छ हो। भनेपछि अब के गर्नु पऱ्यो हामीले यसलाई फेरि हाफ एङ्गलमा कन्भर्ट गर्नु पऱ्यो हो। ल मैले कुन साइड लिएँ? लेफ्ट ह्यान्ड साइड लिएँ, equals to 1 plus cos A by 1 minus cos A। ल अब फेरि यहाँ हेरौँ त। ल अब cos 2A equals to 1 minus 2 sine square A by 2 हो कि होइन? हो होइन। भनेपछि अब यहाँनिर बाई 2 हो, अब यहाँनिर पनि नर्मलमा ए मात्र हुन्थ्यो भने चाहिँ अब के हुन्थ्यो? ए बाई 2 हुने भयो हो। भनेपछि यो 2 र 2 काट्यो, भनेपछि cos A equals to के भयो त? 1 minus 2 sine square A by 2 हुने भयो, ठिक छ। ल अब यसै गरी अर्को पनि कसको फर्मुला छ, cos 2A equals to 2 cos square A minus 1 हो। भनेपछि यहाँ पनि बाई 2, यहाँ पनि बाई 2 गरौँ है त। भनेपछि 2 र 2 क्यान्सल गरौँ, भनेपछि cos A equals to के रहेछ त?
2 cos square A by 2 minus 1 रहेछ हो। ल अब हेरौँ त, तर मलाई भ्यालु के के चाहिएको छ? 1 प्लस कस एको हो, यहाँनिर 1 प्लस कस एको भनेपछि कुनबाट 1 प्लस कस ए निस्केला भन्दाखेरि योबाट निस्केला हो। भनेपछि कस ए माइनस 1 अर्को साइड आउँदाखेरि प्लस 1 इक्वल्स टु के रहेछ त? 2 cos square A by 2 हो। ल अब यहाँनिर 1 माइनस कस एको पनि भ्यालु चाहियो हामीलाई, भनेपछि यहाँबाट 1 माइनस कस ए निस्किनु पऱ्यो हो। भनेपछि अब यहाँबाट कसरी निस्केला त भन्दाखेरि cos A equals to 1 minus 2 sine square A by 2 छ हो। भनेपछि 1 minus cos A, cos A प्लसलाई उता लगाउँ माइनस हुन्छ र माइनस टूलाई माइनस टू साइन स्क्वायरलाई अर्को साइड हालेर भनेपछि 2 sine square A by 2 equals to 1 minus cos A हुन्छ। ठिक छ, ठिक छ है। ल अब भनेपछि हामीले 1 माइनस कस एको पनि भ्यालु आयो, यसको पनि भ्यालु आयो र 1 प्लस कस एको पनि भ्यालु आयो, यसको पनि भ्यालु आयो। ल भनेपछि अब रिप्लेस गरौँ, equals to 1 plus cos A कति रहेछ त? 2 cos square A by 2 by 1 minus cos A कति रहेछ त? 2 sine square A by 2 हो। ल 2 2 काट्यो, काटे। अब कस बाई साइन कति हुन्छ त? कट हुन्छ हो, कस बाई साइन कट। अब कस स्क्वायर छ र तल पनि साइन स्क्वायर छ भनेपछि यो चाहिँ के हुने भयो? अब कट स्क्वायर हुने भयो हो। कट स्क्वायर एङ्गल के छ त? ए बाई टू छ है त। यसरी चाहिँ हामीले के गर्छौँ त? प्रुभ गर्छौँ। ठिक छ, ठिक छ है। ल अब हामी नेक्स्ट क्वेसन जाउँ, क्वेसन नम्बर 3 है त। ल क्वेसन नम्बर 3 ले के भन्छ भन्दाखेरि sine 2 theta by 2 sine theta equals to cos square theta by 2 minus sine square theta by 2। ल here अब फेरि हेरौँ त, अब फेरि आरएचएसमा नर्मल एङ्गल आहा हो अथवा यहाँ मल्टिपल एङ्गल पनि आहा, तर हामीले एक्सप्रेस केमा गर्नु छ चाहिँ भन्दाखेरि हाफ एङ्गलमा गर्नु छ। भनेपछि ल मैले लेफ्ट ह्यान्ड साइड लिँदाखेरि sine 2 theta by 2 sine theta हो। अब साइन टू थिटाको त फर्मुला हामीलाई थाहा छ हो, के हो साइन टू थिटाको फर्मुला? साइन टू थिटाको फर्मुला के हो त? 2 sine theta into cos theta हो नि होइन। ल भनेपछि मैले माथि त्यही रिप्लेस गरिदिएँ है त, 2 sine theta into cos theta हो, होल डिभाइडेड बाई के भयो त? 2 साइन थिटा छ हो। भनेपछि ल हेर्नु त माथि 2 र 2 क्यान्सल भयो, साइन थिटा र साइन थिटा क्यान्सल भयो, के बाँकी भयो? कस थिटा बाँकी भयो हो। अब कस थिटालाई मैले केमा रिप्रेजेन्ट गर्नु पऱ्यो? यो कस थिटालाई चाहिँ हाफ एङ्गलमा रिप्रेजेन्ट गर्नु पऱ्यो। ल हेरौँ अब है त, फेरि cos 2 theta equals to के हो त? Cos square theta minus sine square theta हो है त। भनेपछि अब हाफ एङ्गललाई लानु के गर्नु पऱ्यो? बाई टू बाई टू र यो एङ्गलमा पनि बाई टू, भनेपछि टू र टू क्यान्सल भयो। कस थिटा इक्वल्स टु के आयो त? Cos square theta by 2 minus sine square theta by 2 आयो। ठिक छ, ठिक छ। भनेपछि कस थिटाको सट्टा मैले के लेख्न पाउँदो रहेछु? Cos square theta by 2 minus sine square theta by 2 हो। यसरी चाहिँ हामीले के गर्छौँ त? यसलाई प्रुभ गर्छौँ है त। ल ओके ओके है। ल अब हामी फोर्थ क्वेसन गरौँ। ल फोर्थ क्वेसनले के भन्छ भन्दाखेरि sec A plus 1 by sec A equals to 2 cos square A by 2 हो। ल here अब हेरौँ त फेरि हाम्रो फेरि आरएचएस फेरि एलएचएसमा के आहा भन्दाखेरि नर्मल एङ्गल आहा एए हो, तर के अरे आरएचएसमा के प्रुभ गर्नु छ भन्दाखेरि ए बाई टू अथवा हाफ एङ्गलमा रिप्रेजेन्ट गर्नु छ। भनेपछि ल फेरि मैले के लिएँ त? लेफ्ट ह्यान्ड साइड लिएँ है त, equals to sec A plus 1 by sec A। ठिक छ। अब मलाई सेक ए भन्दा सजिलो काम केमा हुन्छ भन्दाखेरि कस एमा हुन्छ हो। भनेपछि मैले सेकलाई कसमा चेन्ज गर्छु, हामीलाई के थाहा? Cos A into sec A equals to 1 हो। भनेपछि सेक ए भनेको के हो त? 1 बाई कस ए हो कि होइन भन्दाखेरि हो। भनेपछि अब यसले के गर्छ त? 1 by cos A plus 1 whole divided sec A भनेको के अरे? 1 बाई कस ए। ठिक छ। अब यसमा एलसिएम लिउँ, 1 plus cos A by cos A whole divided 1 by cos A हो। यो कस ए र यो कस ए त गयो, भनेपछि के बाँकी भयो? 1 प्लस कस ए बाँकी भयो हो। 1 प्लस कस एलाई मैले केमा रिप्रेजेन्ट गर्नु पऱ्यो फेरि भन्दाखेरि हाफ एङ्गलमा रिप्रेजेन्ट गर्नु पऱ्यो हो। ल अब हेरौँ है त, मलाई के थाहा? Cos 2A equals to के हुन्छ त? 2 cos square A by A 2 cos square A minus 1 हुन्छ हो। ल अब तर मैले यसलाई बाई टू गर्नु पऱ्यो, हाफ एङ्गलमा बाई टू, अब यहाँ पनि के हुन्छ? बाई टू हो। भनेपछि टू र टू क्यान्सल, भनेपछि के आएको थियो त?
कस ए इक्वल्स टु के आयो त? 2 cos square A by 2 minus 1 आयो कि आएन? आयो। भनेपछि अब हेरौँ त, मलाई के को भ्यालु चाहियो? 1 प्लस कस ए को भ्यालु चाहियो हो। भनेपछि माइनस वानलाई यता कटाइदिउँ हो। भनेपछि कस ए माइनस वान अर्को साइड आउँदाखेरि प्लस वान इक्वल्स टु के आयो त? 2 cos square A by 2 आयो हो। भनेपछि वान प्लस कस एलाई मैले के लेख्न पाउँदो रहेछु? 2 cos square A by 2 लेख्न पाउँदो रहेछु। ठिक छ। ल, यसरी चाहिँ आज हामीले के को यसरी चाहिँ हाम्रो ल यो प्रुफ भयो है। अब हामीले आज के सिक्यौँ भन्दाखेरि चाहिँ के रहेछ त, सब मल्टिपल एङ्गल भने के रहेछ, कसरी काम गर्ने रहेछ होइन, चाहिँ हामीले मल्टिपल एङ्गलबाटै सब मल्टिपल एङ्गल्सको फर्मुला कसरी डिराइभ गर्ने रहेछ, कसरी कन्भर्ट गर्ने रहेछ भनेर हामीले अलिकति स्टडी गऱ्यौँ, अलिकति डिस्कसन गऱ्यौँ। ठिक छ। ओके, सो ल आजको लागि यति नै। Thank you.